छ फेरि नयाँ आवाज, जसले बनाउनेछ अर्को इतिहास। Big Icon 2016।
मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
सबैलाई मेरो नमस्कार छ। म चाहिँ दिनेश बराल, घर चाहिँ मेरो पाल्पा छहरा गाविसमा पर्दछ र म पेसागत हिसाबले नेपाल सरकारको वनस्पति विभागको विश्व शान्ति जैविक विविधता उद्यान रानीवन, यही फेवातालभन्दा माथिपट्टि पर्ने जुन वन क्षेत्र छ, त्यो क्षेत्र चाहिँ हेर्ने कर्मचारी पर्दछु र त्यहाँ म अधिकृतको रूपमा चाहिँ कार्यरत छु। र जहाँसम्म साङ्गीतिक यात्राको कुरा गर्दाखेरि निकै सानै उमेरदेखि नै मेरो यो प्यासनको रूपमा रहेको छ र पहिल्यैदेखि मैले गीतहरू चाहिँ गाइरहने, विशेष गरेर चाहिँ सेमी क्लासिकल बेसको गीतहरू चाहिँ गाइरहने मेरो सोखको विषय हो। र मैले चाहिँ सुरुमा चाहिँ घरमा चाहिँ मेरो आमा दाइ दिदीहरू चाहिँ जुन साङ्गीतिक माहौल थियो, उहाँहरूकै प्रेरणाले चाहिँ म आधुनिक गायनतर्फ चाहिँ अभिप्रेरित भएको हुँ। सेभेन्थ बिग आइकनमा मेरो आफ्नो गायकी र जजेसहरूको चाहिँ कमेन्ट र कम्प्लिमेन्टको आधारमा म टप 10 सम्म पर्न सफल भएको छु। र अब टप 10 पछि चाहिँ दर्शक श्रोताहरूको पनि केही प्रतिशत भाग चाहिँ भोटिङ रहने भएकोले गर्दाखेरि मलाई भोट गर्नको निम्ति यहाँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गई BIG big र एउटा स्पेस दिई मेरो दिनेश बरालको सर्ट फर्म DB type गरी अनि 34321 34321 34321मा चाहिँ सेन्ड गर्नुहुन विशेष अनुरोध गर्दछु। म वास्तवमा चाहिँ आधुनिक गायनतर्फ एकदमै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि नि म यो प्रतिस्पर्धामा सहभागी हुन आएको हुँ। र सहभागिता भइसकेपछि जितको अपेक्षा गर्नु सामान्य कुरा नै हो। र म अब यो चाहिँ बिग आइकनमा जित हासिल गरेँ भने पनि यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा लिएर मैले आफ्नो गायन यात्रालाई चाहिँ अगाडि बढाउनेछु र नेपाली साङ्गीतिक दुनियाँलाई चाहिँ एउटा थप इँटा थप्ने काम गर्नेछु भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।